एकान्त बाटोमा यो चाहिँ नि कोलातीको माथि। तपाईँहरू कुन ठाउँबाट हिँड्दा हुनुहुन्छ यो? खड्का टोलबाट है। तपाईँहरू कहाँ पुग्ने? सिमले पुग्ने? ल, खड्का टोलदेखि सिमलेसँग यात्रामा हिँडिरहनु भएको दाजुभाइहरूलाई हाम्रो ताराबहादुर कुँवरको यो गाडीमा स्वागत छ। तिमी चाहिँ लाटो हो? लाटो हो? हो, बोल्न सक्दैन? ए मान्छे त हिरो छ नि त है। यहाँ राम्रोसँग है, फेरि यहाँ केही होला फेरि है। ल हजुरलाई नमस्तेको यो हाम्रो उसमा। ल तिमीहरूलाई चाहिँ नि न्यानो कपडाको नि आवश्यक छ जस्तो छ है। ल ल ठिक छ, ल ल ल त्यहाँ पछाडि अडेस नला है त। ल फेरि तिमीहरूलाई गुन्डाउनु लाग्यो, फेरि म हामीलाई अप्ठ्यारो पर्ला फेरि। ल नमस्कार।
नमस्कार नमस्कार।
85 वर्षको आमा है, तपाईँ चाहिँ सुकुमाया पहरीलाई नमस्कार है। अनि यहाँ के अरे चाहिँ नि हाम्रो सबिन पहरी वर्ष 12 को 1 वर्षदेखि अपाङ्ग अशक्त होइन।
तपाईँले बाँडिरहेको मलाई
र विशेष गरेर आदरणीय दाजुभाइहरू बहिनीहरू, म भुम्लु गाउँपालिका माथि चौबास कोड्काको म पहरी बस्तीकै मान्छे हो।
हजुर हो।
तपाईँहरूको दाजुभाइ दिदीबहिनी टन्नै छन्। तपाईँहरू आज 10 जना चाहिँ पहरीहरू सहित यो बाबु चाहिँ लाई हामी भेट्न आएका छौँ।
हजुर हो सर।
र हामीले सुन्यौँ कि तपाईँहरूलाई अहिले हामीले बाटोमा आउँदा आउँदै तपाईँहरूलाई कहाँ जान लाग्यो भनेर हामीले सोधेर तपाईँहरूको त्यो लक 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 कामेर जाडोमा हिँड्या देखेर हामीले गाडी रोकेर तपाईँहरूलाई ल्यायौँ होइन त।
हो हो सर हो, तपाईँले रोकेर ल्याउनु हो। हो हजुर
तपाईँलाई ल्याइसकेपछि हामीले के देख्यौँ त भन्दाखेरि त्यो भाइ बोल्न नसक्ने देख्यौँ। अब तपाईँहरूको अवस्था देखेर हामीलाई अलिकति केही हामीसँग भएको चिज दिउँ जस्तो लाग्यो है।
हो सर हो हजुर हो सर।
अहिले रातको 9 बजेको छ होइन त। र तपाईँहरूलाई अब म भुम्लु गाउँपालिका चौबास कोड्काको ताराबहादुर कुँवर, मलाई डाक्टर ताराबहादुर पनि भन्छन् है।
तपाईँले हजुर
त्यसो म बिरामी जाँच्ने डाक्टर चाहिँ होइन फेरि है।
होइन
त्यसो भए हुनाले म चाहिँ समाज सेवा गर्ने मान्छे, समाजसेवी डाक्टर है।
हो
त्यसो भए हुनाले तपाईँहरूलाई के भने तपाईँहरूको ठाउँमा पहिला आएर मैले 500 जना मान्छेलाई उपचार पनि गरेको थिएँ।
सिमले
तपाईँहरूको यही कोलातीको जनता माविमा आएर झन्डै 400 जना विद्यार्थीलाई हामीले स्वेटर पनि हालिदिएको थियौँ। त्यसै गरी यो ठाउँमा हामीले झन्डै त्यो हाम्रो कुमारीका भन्ने तेलहरू, क्रिम पाउडरहरू त्यो चाहिँ हामीले झन्डै 600-700 जना दिएका थियौँ। तपाईँहरू कसले पाउनु भएन, पाउनुभयो थाहा छैन है त। हामीले दिने काम चाहिँ दियौँ र पवित्र उद्देश्यले तपाईँहरूसँग केही लिनको लागि हामीले दिएको होइन है। हामी अहिले पवित्र उद्देश्यले समाजसेवा गर्नलाई हिँडिराखेका छौँ।
हजुर
र तपाईँहरूलाई अब विशेष गरेर हामीले एउटा पनि भन्न पर्ने हुन्छ, तपाईँहरूलाई हामी गएको चुनावमा हामीले भाग पनि लिएका थियौँ। त्यति बेला हामीले चाहिँ भाग लिँदा तपाईँहरूले कसले भोट दिनु भएन हामीलाई थाहा छैन, दिएको भए नि धन्यवाद, नदिएको भए पनि धन्यवाद है। र अब तपाईँहरू सबैलाई हामी भन्दै हामी समाजसेवा गर्ने, देशलाई सही बाटोमा हिँडाउने र केही सानातिना योगदानहरू गर्ने उद्देश्यले हामी आएको हो है। र तपाईँहरूलाई अब हामी के भन्छौँ भने अहिले यो मेरो फेसबुक हेरिरहनु हुने, मेरो फेसबुकबाट जसले हेर्नुहुन्छ, यो अहिले हामी काभ्रेपलान्चोक जिल्लाको भुम्लु गाउँपालिकाको चाहिँ यो चाहिँ भुम्लु
भर्खरै आयो।
वडा नम्बर 6 मा।
गाउँपालिकाको कोलाती भन्ने ठाउँको यो चाहिँ के अरे यो सिमले भन्ने ठाउँमा, कोलाती भन्ने ठाउँको सिमलेको पहरी बस्तीमा छौँ होइन त।
सिमले
यो पहरी बस्तीमा चाहिँ अब यो बाबु 12 वर्ष भएछ। 12 वर्षको बाबु चाहिँ अहिले 1 वर्षदेखि यो यस्तो भएको छ। यो उपचार सुपचार केही गर्न सकिएन होइन त। अनि 1 वर्ष उसको त्यस्तो भएको हुनाले उसलाई तपाईँले हस्पिटल सस्पिटल कहीँ पनि लानु भएन
लयो सबै हस्पिटल लयो हो लयो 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 भएन।
अनि उपचार हुँदैन भन्यो,
रोगै निक्लेन, रोगै देखेन अरे।
रोगै देखेन है, रोगै देखेन।
हजुर
त्यसो भए हुनाले यो बाबुलाई कुनै भगवान पलाञ्चोक भगवती माता दुलालेश्वर महादेव भुम्बुल खर्क भीमसेनले को कृपाले कोही दाताहरू आउन सक्छन् र यसलाई हाम्रो उसमा HRDC भन्ने हस्पिटल छ बनेपामा, त्यहाँ लानुभयो, लगेको छैन।
हजुर छैन, लयो छैन।
ल त्यहाँ लगेर हामी त्यो पनि गरिदिउँला, प्रयास गरिदिउँला सम्भव भएसम्म।
हजुर
अस्ति नै मैले 6 लाख खर्च गरेर एकजना 4 वर्षदेखि सुतेको मान्छेलाई मैले उपचार गरिदिएको छु। तसर्थ यो बाबुलाई चाहिँ अब त्यो HRDC हस्पिटलको डाक्टर साहबहरूलाई म भेटाएर म यो पनि पहल गरिदिन्छु है।
हजुर सब काठमाडौँ लयो हो।
र अब यो बाबुलाई चाहिँ अब हामीले अहिले खासै केही ल्याएको छैन, उसलाई व्हिलचेयर पनि यहाँ गुडाउने ठाउँ छैन, अनिखेरि अब अरू केही आवश्यक देखेन।
हजुर छैन
त्यसो भए हुनाले यो बाबुलाई हाम्रो माया सम्मानको साथै उसलाई चाहिँ हामीले अब के गर्नुपर्छ हामी पहल गरिदिन्छौँ है।
हो
र अनि अब तपाईँहरूलाई यो जाडोहरूले तपाईँहरू लकलक कामिरहनु भएको छ है। अब विचारमा तपाईँहरू पैसा नभएर गरिब भएकै कारणले त होला। त्यसो भए हुनाले तपाईँहरूलाई सम्मान स्वरूप अब हामीले त्यो मोबाइल चाहिँ तपाईँले बोकिदिनुहोस् त, अनि बोकिदिनुहोस्।
हो
र अब यो हामीले सम्मान स्वरूप सर्वप्रथम हाम्रो यही बाबु यो
तपाईँ राम सर खोल्नु, तपाईँ खोल्नु
हो
सबिन पहरीलाई यो वर्ष 12को सबिन पहरीलाई त्यो दोसल्ला ओढाइदिएर रामुले सम्मान गर्न अनुरोध गर्दछु।
खोल्नु,
ल अलि यता है।
अलिकति अलिकति अलिक उता जानु,
अब यो हाम्रो चाहिँ यो हाम्रो के अरे देवेश चौधरी भाइलाई यो मागेर लिएर आएको यो पनि ल हो, त्यहाँ राख्नु फटाफट।
ओडाइ फटाफट लगाइदिनु, सबै ओढाइदिइहाल्नु।
ल ल तपाईँ यहाँ ओढाइदिइहाल्नु त, यहाँ सम्मान गरिहाल्नु।
यहाँ भाइ
कसलाई कसलाई हो, त्यहाँ जाऊ त, त्यहाँ जाऊ, त्यहाँ त्यो समातेर बस्छ त।
यो समाज त मैले मागेपछि हो त।
एकवटा झिकेर दियो न, ल ओढाइ।
ल हो, ठिक छ ठिक छ, ल ल है, ल त्यहाँ समातेर बसिरह। ल फटाफट यहीँ दिएर सिताउने हो कि त। ल ल सर्वप्रथम यो चाहिँ तिम्रो शीतल स्वास्थ्य लाभको कामना गर्दै यो बाबुलाई अब यहाँ
टाउका बोकेर बस।
कोलाती निवासी रामु परिबाट निवासी व्यक्तिबाट
कोलाती निवासी समाजसेवी व्यक्तित्व रामु पहरी युवा व्यवसायी रामु पहरीको हातबाट यो अशक्त, यो एक वर्षदेखि हिँड्न नसक्ने, यो विचारमा उपचार लाग्छ जस्तो लाग्यो यो मान्छेलाई चाहिँ यो
हो हो हस्पिटल लानु भएको भएन।
तातो न्यानो यो चाहिँ के यसको नाम चाहिँ के दोसल्ला भन्छ अथवा मजेत्रो भन्छ अथवा यसलाई के भन्छ, पछ्यौरा। ल पछ्यौरा ओढाएर सम्मान गर्न अनुरोध गरेँ। ल
ल ताली बजाइदिने सबैले, सबैले ताली बजाइदिनु बिचरा।
ताली बजाएर
ल अर्को दिनु, अर्को दिनु, अर्को दिनु,
ल बाबुलाई यो दक्षिणा पनि लुल्यो है, पापा किनेर खाने है।
ल अर्को दिनु।
हो हो ल है। अब यो हाम्रो 85 वर्षको यो आमालाई यो के पहरी,
अँ अँ
सुकुमाया परी।
सुकुमाया पहरीलाई यो न्यानो कपडाले लगाइदिन अनुरोध गरेँ।
अँ अँ सही गरे।
ताली
ताली बजाइदिनु। तपाईँहरूकै ज्वाइँ होला होइन रामु भने भान्जा उहाँले लिएर आयो।
अनि अब त्यहाँबाट हामीले कसलाई गरौँ भन्दा उर्मिला पहरी खोइ, ल उर्मिला पहरीलाई सम्मान गर्नु।
यता आउनु, अगाडि अगाडि हाल्नु, यता जानुहोस् है, यता हो फोटो चाहियो कि हामीलाई।
ल उता हो, त्यता लगेर है,
हो हो यता जहाँ बस्नु हो त्यता त्यहीँ लगाइदिनु।
हो त्यहीँ लगाइदेऊ त्यहीँ।
हो बस्नु बस्नु।
बजाऊ है।
लगाइदिनु लगाइदिनु है बिचरा। ल यहाँको कपडाहरू पाउनु त राम्रो हो नि।
ल अब तपाईँले त्यहाँ लाउनु भयो, तपाईँ यता आएर बस्नु है।
ल अर्को दिन तपाईँ उता निक्लिनु ल सब।
अब यहाँ हाम्रो के अरे तपाईँको नाम चाहिँ सरस्वती पहरी, ल सरस्वती पहरी त्यहाँ जानु
ल दिनु त्यहाँ
हो। ल
ल
यो हामीले मागेर भए पनि ल्याएर दिन्छौँ। सरस्वती पहरीलाई सम्मान गर्नु। उठ्नु न उठ्नु उठ्नु,
उठिदिनु अनि त्यहाँबाट तपाईँ लाएर उता जानु न।
पनि बसेर हुन्छ।
उठे
मागेर भए पनि ल्याएर दिन्छौँ, किनेर भए पनि ल्याएर दिन्छौँ है।
नचिने भने चिन्नुहोस्,
चिन्नुहोस् ल है।
अनि अब तपाईँको चाहिँ अब निर्मला पहरी हो।
अर्को बोलाउनु निर्मला आयो नि त यता।
ए यिनी ओहो तिमी त ज्याकेट लाएर तरुनी मान्छे के अरे चाहिँ तगडी रहेछौ काठे।
यता यिनको बाँसबाट होइन यति।
ल तिमीलाई पनि जाडो भयो लगाइदेऊ।
होइन बिहान बेलुका
अहिले हामी मेरो गाडीमा बसेर आएको त होइन यिनी,
अन्य त नसोध्नु होला है।
होइन होइन
होइन है। ल ल तिमी यता आऊ ल है।
ल ल अर्को
अब हामी कसलाई दिउँ भन्दा अब कामी पहरी खोइ, निर्मला पहरी, निर्मला पहरी को कसले पाएन म भन्दै जान्छु है, सुन्नु है त।
नभएकोले आउनु है।
के अरे हामीले सबिन पहरी, उर्मिला पहरी, निर्मला पहरी, कामी पहरी, मरिचमान पहरी, अन्जु पहरी, अनि राजन पहरी, सुकुमाया पहरी, अनि पृथ्वीमान पहरी, अनि हेमराज पहरी, सरस्वती पहरी, यो 10 जनाले पायो है। अब अन्य कोही हुनुहुन्छ? ल ल कसैलाई चाहिने न्यानो कपडा चाहिने भए मात्रै आउनु, नचाहिनेलाई हामी दिन सक्दैनौँ
दिदी छ
यहाँ म चाहिँ पछि आएको।
है।
विमला, विमला
ए पछि यहाँ यहाँको न ल जान्छ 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 यतापट्टि।
विमला पहरी ल आउनु, ल विमला पहरी।
जाडो भएर यहाँ जम्मै लाउने
ल ल ल ल ल
ल ल
तातो भयो।
ल हामी यो विपन्न गरिबहरूलाई चाहिँ यो न्यानो कपडा बाँड्दै हिँडिराखेको मान्छे हो है।
लगाइदिनु यता फर्किँदा बहिनी अलिकति। हो
ल अरू त कोही छैन नि, अब सिद्धिया हो। ल कोही बाँकी भए आउनु होला, अझै छ हामीसँग सामान। ल
उता भयो
खै यहाँ पछि आउनु भएको छ फेरि एकजना।
यो लगलग कामी राखी यिनलाई पनि दिने। ल तिम्रो नाम के हो त?
आउनु यहाँ यहाँ यो भाइ आउनु। हो यो भाइलाई बोलाउनु, यो भाइलाई
ठुलो भएपछि अङ्कलले हामीलाई हेपेको, हामीलाई यस्तो जाडोमा दिएन भनेर बनाउली।
लोडा
तपाईँ नाम के हो ल भन्नु?
ल
सन्कल बरी सन्कल बरी
हजुर किन सानो कामी?
साङकालु
सानो कालु
खामी होइन पऱ्यो
ए ल सानो कालु पहरी।
पऱ्यो।
ल ल सानो काली पहरीलाई पनि यो म ओढाइदिन्छु यो चाहिँ एउटा
ल ओढाइदिए। ल ल ओढाइदिनु त। तपाईँ ओढाउनु त ल।
यो सम्म हो त। आहा ल हिरो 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 ल है त।
छ छ छ
ल ल यता फर्किनु। आहा कति राम्रो मान्छे हामी है। ल एकदम मेहनत गरेर रक्सी नखानु है, तपाईँ रक्सी खा जस्तो हो, नखानु है।
अलिअलि खान्छ।
ल अब यो नानी तिम्रो नाम के हो त?
रक्सी नखाए त रातै जान्न होइन।
तिम्रो नाम के हो त?
ल यता आउनु तपाईँ।
खै एउटा ल्याऊ
स्वस्तिका पहरी। ल पर्ख है।
एउटा
त्यो अर्को यो डुकडुक काम गर्ने भाइ कहाँ भयो खै?
खै यता आइज भाइ, भाइको नाम
उही छ
उसको नाम लेखेन?
के हो?
यो भाइ लेखा छैन।
ल सन्दीप भाइको नाम लेखेको।
ल ल यिनी लग्ला कामिरहेको छिन्, ल यिनलाई पनि दिउँ।
सन्दीप।
ल स्वस्तिका पहरी।
ल तातो सुतै नानी
ल ल एउटाइदिउँ।
ल उडाइ उडाइ
खै
अनि यो सन्दीपलाई पनि, सन्दीपलाई है, सन्दीपलाई
ल तातो ल तिमीलाई त
ल अब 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 हामी यो बाबुलाई चाहियो।
यो सन्दीप भाइलाई चाहियो, चाहियो सन्दीप भाइलाई, सन्दीप भाइलाई ल
ल ल ल ल ल ल ल यो तेरो नाम भन् बाबु, नाम
सन्दीप, सन्दीप पहरी।
सन्दीप परी यता फर्क
सन्दीप पहरी। ल अब च्याप्टर क्लोज गरौँ है।
ल अब च्याप्टर क्लोज।
ल
अब किनभने एउटा घरमा एकजनालाई दिएपछि त भइगयो नि, घरमा
ल
यहाँ टोलाको
सबैलाई त दिनु मिल्छ।
यो त टोलैलाई भयो ल।
सबैलाई हो, यो टोलालाई आएको सबै टोलकै होइन, टोलाको सबै।
ल तपाईँहरू आज हामीले 16 जना मान्छेलाई दियौँ। ल
अब एकैचोटि लाइन उभिएर फोटो खिच्नु।
अब तपाईँहरूसँग हामी के कुरा गर्छौँ भने,
अब यहाँ दुईवटा छ अब।
अहिले ठिक छ, उता लानु ल।
ल हामी तपाईँहरू सम्पूर्ण साथीहरूलाई मैले हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्षको हैसियतले मैले तपाईँहरूलाई यो न्यानो कपडा बाँडेँ।
अरू कोही छ भन्नु है।
यो प्रसङ्ग कहाँबाट आयो भन्दा तपाईँहरूलाई माथि चाहिँ हामीले कता कुन ठाउँबाट सालमन खोला होइन, सालमन खोलाबाट तपाईँहरूलाई
हो स्यालुन खोला।
हो हो हजुर हो।
चाहिँ मेरो गाडीमा हालेर यहाँ लिएर आएँ। लिएर आउँदा तपाईँहरूको अवस्था हेर्दाखेरि यो दिन योग्य लाग्यो र तपाईँहरूलाई चाहिँ यो
हजुर हो।
अब सरहरूले भन्नुभयो अपाना को छ भने हाम्रो तल हाम्रो दाजु छोरा छ भने
हामीले दियौँ। तपाईँहरू खुसी हुनुभयो नि त, खुसी हुनुभयो नि। ल
ए
भन्ने हो।
यो सबै खुसी हुनपर्छ, तपाईँहरू खुसी रहनु, तपाईँलाई सुस्वास्थ्य एकदम तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि हामीले कामना गऱ्यौँ।
हजुर
नानी बाबुहरू धेरै पढ्नु है छोरी, ठुलो मान्छे हुनु है, पढेर स्कुल जान लाज नमान्नु, स्कुल जान लाज नमान्नु है।
यो भाइलाई पनि त्यो हो नि, यो भाइ पनि,
तिमीहरूलाई म भोलिपल्ट पाइन्ट पनि ल्याइदिउँला,
खै दुइटा
दुइटा छ।
पाइन्ट ल्याइदिउँला, स्कुलमा म चाहिँ स्कुलमा ट्र्याक सुट ल्याइदिउँला है।
दुइटा दिएर जाउँ, यो भाइहरूलाई दिएर जाउँ दुइटा।
ल यता बस फुच्चे।
दिउँ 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 दियो।
लु अब हामी त्यसलाई त्यहीँ राख बाबु, त्यहीँ राख त्यो। अब नभान्ने है यो भाइलाई, यो
ऊ यो भाइलाई नि त्यो
यो भाइ छुट्टै घर हो।
भाइलाई सबैलाई दियो भने फेरि सब सिद्धिन्छ, अरूलाई दिनै पर्छ।
होइन
होइन यसलाई दिउँ दिउँ, आइसक्यो बिचरा ल।
देऊ। ल के नाम भन् ल?
राहुल।
राहुल दिउँ दुइटा के
राहुल पहरी।
आऊ टिम बनाऊ ल।
राहुल तिमी पनि आऊ, त्यो दुइटा।
त्यो रामु रे, रामु रे, के रामु,
अब यो दुइटा
राहुल परी, राहुल परी।
होइन राहुल।
राहुल पहरी,
राहुल राहुल
ल तिम्रो नाम भन। अमित परी। ल यो दुइटा बाँडिदियो।
अमित।
ल ल
ए दुई
अमित पहरी।
अमित परी। ल
के लिएर जान्थ्यो दुइटा यो बच्चाहरू सुत्छन् त्यसमा तातो गरेर ल
ए के लिएर जान, सुत्छन् मजाले खान्छन् सुत्छन्।
ल ल यिनीहरू दुईजनालाई पनि ल मैलाई
ल ल लगाइदियो। ल ल
ल अर्को ल नाम लेख्यो।
लेखिसकेको छ, लेखिसकेको छ दुइटा।
ल
है त।
ल।
ल
ल पुरा हो ल ल है त। ल खै के रे, के तेरो नाम के रे?
यसलाई धुने है, मैलो भयो भने धुने, यो तातो हुन्छ
ल राहुल पहरी हो, अमृत पहरी। ल ल अब तिमीहरू एकछिन मेरो कुरा सुन्ने है ल। ल यहाँ बस्नु। हामी जन्मिँदैखेरि कोही पनि धनी भएर आएका छैनौँ, हामी सबै गरिबै हो। म पनि गरिबै हो, म पनि खाली खुट्टा 11 वर्षको उमेरमा यो त्यही चौबासको कोड्काबाट गाउँमा उहाँ गएको। तपाईँहरू जस्तै म पनि पहरीहरूको घना बस्ती भएको हाम्रो कोड्कामा अधिकांश 80% त्यहाँको बासिन्दाहरू पहरी नै छन्। त्यसो भए उनीहरूले तपाईँहरू असाध्यै लाज मान्ने, असाध्यै पिछडिएको वर्ग हो। त्यसमा त अपमान गरेर भनेको होइन, सम्मानजनक हिसाबले भनेको।
अलि बाठो हुनु पर्यो।
तपाईँहरू अब यस्तो बिहानै रक्सी खाने, जाँड खाने गर्नु हुँदैन,
तपाईँ हामीहरू अलि बाठो हुनु पर्यो, परीमा लाटो हुनु भएन।
हो
अन्नलाई कुहाउनु हुँदैन।
हेर्नु
अन्नलाई कुहायो भने अन्नले सराप्छ।
हो तौल
त्यसो भए हुनाले
बाठो बाठो हुनु पर्यो।
हो, परी भने परी हेप्छ होइन।
तपाईँहरू दही दुध खाने, तेल घिउ खाने, चिल्लो खाने
हरेक खानपिनदेखि लिएर
हजुर
गर्नुपर्छ है, जाँड खाने होइन।
जाडक्सी कम खाने, जाडक्सी सेवन नगर्ने, धेरै थोरै थोरै खान मन लागेको खाने, नभए
त्यसो भए हुनाले तपाईँहरूलाई यो हामी दुःख गरेर हामी हजुरलाई नमस्ते परोपकारी संस्थाले यो
थोरै खाने
नखाने,
चाहिँ हाम्रो
हो।
घर परिवार व्यवहार सबै हेर्ने
के अरे परोपकारी संस्थाको
हजुर हो
है।
अध्यक्ष म है, हाम्रो हजुरलाई नमस्ते परोपकारीको सल्लाहकार ऊ, हाम्रो हजुरलाई नमस्ते परोपकारीको सल्लाहकार हाम्रो यहाँ चाहिँ नि के अरे विष्णु उप्रेती लगायत हामी छौँ है। तपाईँहरूलाई अब हामीले यो इमान्दारीपूर्वक भन्नुपर्छ।
केही समस्या छ भने भन्नुहोस्, हामी आउँछौँ।
तपाईँहरू, म ताराबहादुर कुँवर, डाक्टर ताराबहादुर कुँवर, तपाईँहरूलाई यहाँ यो ठाउँमा हामीले पहिला पनि त्यत्रो काम गरेका छौँ।
समस्या छ नि, के गर्नु। हाम्रो यो ठाउँमा यो देउथान यो राम्रो हुनुपर्ने, चटारो गर्नुपर्ने, त्यहाँबाट यो बाटो त्यस्तै छ हेर्नु न।
तपाईँ 500 जना भन्दा बढीलाई हामीले 11 जना डाक्टर ल्याएर उपचार गऱ्यौँ है। अनि तपाईँहरूको यो जनता माविमा हामीले 500 जनालाई त झोला झोला सामान दिएका थियौँ।
अब यहाँतिर भन्यो भने कसैले उसै गर्दैन।
तपाईँहरूले साबुन, सरफ, तपाईँको तेलहरू, बेबीको बच्चाहरूको प्रडक्टहरू दिएका थियौँ। त्यसै गरी तपाईँको 400 370 जनालाई त स्वेटर हालेका थियौँ।
अब तपाईँहरू भन्नुहुन्छ नि।
भने यो वडामा हामीले गर्नुपर्ने काम यहाँ रामु पहरी मार्फत सबै गरेका छौँ। तपाईँहरू खुसी हुनुहुन्छ ल? ताली बजाइदिनु सबले। ल खुसी हुनुहुन्छ नि? खुसी छ।
खुसी छ सर, खुसी छ।
ल अनि ल यति भन्दै अब तपाईँहरूलाई केही दुःख पर्यो, अप्ठ्यारो पर्यो भने कोड्काको तारा दाई हुनुहुन्छ भनेर सम्झिनुहोस्।
मेरो नम्बर लिइराख्नु, उसको लागि उपचार गर्नु पर्यो भने
म जहिले पनि आइपुग्छु है।
हजुर
उता बनेपासम्म म
भोलि पर्सि तपाईँलाई भेट्न पनि आउला है, आउँदै गरौँला।
हस् सर, ऊ उसको
यो पवित्र
नम्बर लिएर आयो
आमा बाउलाई भन्नुपर्छ।
उद्देश्यले केही स्वार्थ नराखी गरिएको कर्ममा तपाईँहरू सबै खुसी होइन त?
दाइको छोरा हो ऊ, अपन तपाईँले भन्दा अपन को छ भने।
ल, तपाईँहरू सबैको जय होस्। अब तपाईँहरूको तर्फबाट केही भन्नु छ?
यसलाई उपचार गर्न चाहनुहुन्छ भने
यहाँ को नाइके को सबभन्दा ठुलो?
खोइ अब उहाँ नै हो यहाँ त।
ल, तपाईँको हामीले यो कर्म गऱ्यौँ, अब तपाईँले हामीलाई के भन्नुहुन्छ? ल भन्नुहोस्, खुसी हुनुभयो? अब के भन्नुहुन्छ त हामीलाई? धन्यवाद दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ? यस्तो रातिको समय गाडीमा हालेर ल्यायौँ होइन, आजको रातिको 10 बजी लागिसक्यो होला, 9 बजी लागिसक्यो होला होइन। हामीले यति तपाईँहरूको कति हो 20-21 जनालाई हामीले दोसल्ला दियौँ होइन त।
हजुर
अनि अब खुसी हुनुभयो?
खुसी भयो।
हामीलाई के आशिष दिनुहुन्छ? हो ल, भगवान्ले रक्षा गरून् होइन त। तपाईँहरू सबको जय होस्, तपाईँहरू सबको जय होस्, तपाईँहरू सबैलाई एकदम चाहिँ पीडा नहोस् है।
आमा तातो छ? तातो भयो, तातो भयो।
केही पर्यो भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हामी साथमा छौँ। यति कुरा भन्दै म डाक्टर ताराबहादुर कुँवर, यो भुम्लु गाउँपालिका चौबास कोटका बस्ने हो। म भन्नु र यहाँ रामु भन्नु, विष्णु उप्रेती भन्नु कुरो एउटै हो है। ल, अब अरू अरू बेला नि आउला, तपाईँहरूको दुःख पर्दाखेरि यो बाबुको लागि उपचारको लागि मैले पहल गरिदिउँला, त्यसको लागि नम्बर दिनु है। ल, यति भन्दै अन्य केही कोही
नम्बर
यहाँ नम्बर
बोल्नुहुन्छ?
तपाईँहरूको नम्बर छ भने
देऊ र जेठ बज्यू
हाम्रो न यो भाइ राजन बोल्छ कि यो बोल्न नसक्ने मान्छेले त बोल्न आउनु पर्ने जस्तो है।
दिनु।
ल ल रामु, ल रामु, एउटा कुरा तिम्रो ठाउँमा तिम्रो दाजुभाइहरूलाई हामीले यसरी बाँड्यौँ र तिम्रो तर्फबाट केही दुई शब्द बोल्न अनुरोध गर्छु बाबु।
राजनको बुवा आउँदै हुनुहुन्छ यहाँ पछाडि, उहाँ आउनुहुन्छ।
यता उता फर्केर भयो होइन, उता फर्केर भयो।
अब मैले त के भन्नु, सबै कुरो दाइले भन्नुभएको छ होइन। अब म यहाँ केही माग्नु नि आएन होइन। तपाईँहरूलाई यसो अलिकति जाडो होइन, यो ठाउँ नै यस्तो जाडो भएको कारणले म पनि यहीँ
यता फेस देखेर बोल्नु न।
उच्च ठाउँ त्यो भएर दिनुपर्छ क्या, उच्च ठाउँ हो।
जन्मिएको, यहीँ हुर्किएको, बिहान बेलुका जाडो हुन्छ। अब यो भए पनि यसो लगेर जाउँ न त, तातो यसो बिहान बेलुकालाई ओढ्नु हुन्छ नि त भनेर दाइ मार्फत हामीले यसरी पहल गरेर होइन ल्याएको छौँ, गर्दैछौँ। भोलि म 2-3 बजीसम्म बस्छु होला यहाँ कोलाती स्कुलमा पनि छ कार्यक्रम, अलिकति गर्दैछु। अब यस्तै सबैलाई भेला गराउँदै अब भोलि समय पुग्दैन होइन, आज एक दिन बसेर भए पनि भोलिको लागि सबै काम गरेर जाने प्लानमा छु। अब तपाईँहरूलाई अहिले मैले माथि यहाँ बहिनी मार्फत भेट भयो, माथि गाडीमा हालेर ल्याइयो।
सानो हो,
ल्याइसकेपछि यति चाहिँ अहिले हामीले गर्न पाइयो काम होइन, हाम्रो काम नै यही हो, गर्नुपर्छ होइन। अरूले देखुन् नदेखुन् मतलब भएन, आफ्नो गाउँठाउँमा आएको कुरालाई ल्याउने र दिने काम मेरो भयो होइन।
भएन,
जति पनि आएको कुरा जति आउँछ त्यो तपाईँहरूले आउँछ, तपाईँहरूलाई ल्याइदिने काम मेरो होइन। टक्क लाएर तपाईँहरूलाई लिइदिनु पर्यो होइन, खुसी हुनु पर्यो है। दुखी नमान्नुहोस्, कसैको कुरा नसुन्नुहोस्।
हाम्रो खुसी छ।
भोलिको दिन हाम्रो हो। अब हामीले के गर्नुपर्छ पछि अब हामी आउँछौँ नै तपाईँहरूको घरमा। अब कसरी आउँछ अब भन्ने कुरा नै तपाईँहरूलाई थाहा नै होला, बुझ्नुहोस् है।
बुझिरहेको छ नि हामीले पनि बुझ्ने कुरा।
त्यो पनि हो।
धन्यवाद रामु।
ल म धेरै कुरा बोल्न चाहदिनँ।
अब यस्तो अवस्था छ, घरको अवस्था यस्तो छ, बस्ने अवस्था यस्तो छ। अब हामी काठमाडौँ बस्ने मान्छे सबै जहिले नि दुःखै दुःख देख्छौँ, जहिले नि अभावै अभाव देख्छौँ। यहाँ यस्तो घर यो 1 लाख रुपियाँ बेच्छु भने किन्ने कोही हुँदैन।
त्यहाँ जाउँ न तारा।
यस्तो घर भएर पनि यहाँ यति खुसी हुनुहुन्छ तपाईँहरू, मुहारमा चमक देखिन्छ तपाईँहरूलाई।
हो
तपाईँहरू एकदम भाग्यमानी, भगवान्ले माया गरे मान्छे। अब हेर्नुहोस् तपाईँको घरको अवस्था यस्तो छ होइन, अब यस्तो छ भनेपछि तपाईँहरू सबैको जय जय होस् भन्न चाहन्छौँ।
यसो छ हो।
र तपाईँहरूमध्ये अब कसैलाई यो कुर्सी, कमोड, व्हिल चेयर, बैशाखी चाहियो भने मलाई भन्नु होला अथवा यहाँ रामुलाई भन्नु होला है। हामी हर हमेसा आउनेछौँ साथमा। तपाईँहरू हामीलाई कुनै किसिमको तपाईँहरूलाई यो दिए बापत हामीलाई केही पनि तपाईँहरूले दिनु पर्दैन, हामी लिन आएको होइन, दिन आएको हो। तपाईँ हजुरलाई नमस्ते। परोपकारी संस्थाले पनि मेरो संस्था छ, मेरा छोरीहरू, भाइहरू, मेरो चाहिँ ज्वाइँहरू, भाइहरू सबैलाई राखेर हजुरलाई नमस्ते परोपकारी संस्था छ। हामी आफू आफै पैसा हाल्छौँ, आफू आफै चाहिँ नि किनेर लिएर आउँछौँ। अझ हामी साथीभाइ, मेरो सोल्टी नेपाल क्लबमा साथीहरू छन्, Lions Club of Kathmandu Dhaulagiri, Rotary Club of Tripureshwar, अनिखेरि त्यहाँबाट तपाईँ काभ्रे सेवा समाज लगायत विभिन्न संस्थामा आबद्ध छौँ। तपाईँहरूले जे जे परे नि हामी गर्छौँ। गएको उसमा हामीले एकजना 4 वर्षदेखि सुतेको मान्छेलाई 6 लाख रुपियाँ खर्च गरेर उपचार गरिदिएका थियौँ। यो बाबुलाई पनि सम्भव हुन सक्छ, हामी प्रयास गर्नेछौँ है।
यो बाबुलाई
हामीले मैले त्यही भेटेको
तपाईँहरूको
यति भन्दै तपाईँहरू
मान्छे
धन्यवाद, ल यति राम्रो
सबको जय होस्, नमस्ते, सबैको जय होस्।
त्यही
ल नमस्ते।
बुझेको कुरै हो।
हो। मैले त्यो हामी भन्थ्यो सोझे दाइहरूले सोझे।
नम्बर दिनु न, तपाईँहरूको नम्बर यहाँ माइकिङमा गरिदिनु हो। नम्बर छ?
बुझ्यो बुझ्यो,
अब मेरो
नम्बर देऊ साइली।
भयो।
नम्बर चाहियो भने पनि माथि डाँडा नै पाइन्छ, अब सबै दिन्छ।
जाऊ आउनु।
पाइन्छ पाइन्छ।
अब।